कीर्तिले भरिएको नगर अर्थात् कीर्तिपुर अनि स्थानीयले बोल्ने भाषामा किपू। काठमाडौँ, ललितपुर र भक्तपुर पछिको ठूलो प्राचीन शहर हो। यो शहरमा रहरलाग्दो मल्लकालीन बस्ती छ। काठमाडौँ उपत्यकाकै ठूलो ताल टौदह छ। हिन्दू तथा बौद्ध धर्मावलम्बीका मन्दिर, गुम्बा, विहार र चैत्य छन् अनि असीमित जात्रा र पर्वहरू छन्, जसले समग्रमा कीर्तिपुरलाई विशेष र पृथक बनाएको छ। प्राचीन नेवार बस्ती रहेको यो ठाउँ नेवारी सभ्यता र सम्पत्तिको सुन्दर सङ्गम हो। दोस्रो शताब्दीतिर बनेका यहाँका बस्ती, मन्दिर, चैत्य, विभिन्न किंवदन्ती र त्यसमाथिको आस्था रोचक छ। कुनै समय एक प्राकृतिक दह रहेको काठमाडौँ उपत्यकासँगै रहेको कीर्तिपुर मानव बस्ती र सभ्यताले सुसम्पन्न थियो। त्यसैले पनि ऐतिहासिक तथा सांस्कृतिक अध्ययनका लागि यो ठाउँ अति उत्तम छ। परापूर्वकालमा कीर्तिपुरका किसानका सन्तानहरू भेडा बाख्रा चराउन जाने क्रममा खेल्नका लागि भनी माटोको बाग बनाएछन्। त्यही बागलाई थप राम्रो र जीवन्त बनाउन जिब्रो पनि राख्ने र त्यसका लागि आफ्ना भेडा बाख्रा त्यहीँ छोडेर जंगलतिर पात खोज्न गएछन्। पात खोजेर फर्किँदा भेडा बाख्राहरू नभएको र यसको सोधी खोजी हुँदा त्यही माटोको बाघले रगताम्य भएको मुख खोलेर मैले खाएको हुँ भनी भनेछ। भएछ के भने माटोको बागमा भैरव देवता डुबेर यस्तो कार्य गरेको रहेछ। त्यसपछि रिसको झोकमा रहेका ती बालबालिकाले भैरव डुबेको त्यो माटोको बाघको मुख सधैँ खुलेको खुलै होस् भनी श्राप दिएछन्। यो कीर्तिपुरवासीहरूको सम्झनामा रहेको बाघभैरव मन्दिरबारे प्रख्यात किंवदन्ती हो। बाघभैरव कीर्तिपुरवासीको आराध्य देव हो। कीर्तिपुरको नगरभित्र रहेको यो मन्दिर वरपर थुप्रै ससाना मन्दिरहरू छन्, जुन दोस्रो शताब्दीतिरै निर्माण भएको इतिहासमा उल्लेख छ। यहाँ रहेका यमलेश्वर, नारायण, भवानी शङ्कर, रामचन्द्र, मनविनायक, विश्वकर्मा, श्रीधर विष्णु र मूल गणेशको मन्दिर दोस्रो शताब्दीमा निर्माण भएको विभिन्न अभिलेखमा उल्लेख छ। शिवदेवले बनाएको भनिने यो बाघभैरव मन्दिर 16औं शताब्दीमा जगतपाल वर्माले जीर्णोद्धार गरी तीन तल्ले प्यागोडा शैलीमा बनाएको पनि इतिहासमा उल्लेख छ। त्यसैले पनि यो मन्दिर कीर्तिपुरको विशेष आकर्षणको केन्द्रबिन्दु हो। नेवार बस्ती भएका प्राय ठाउँहरू मन्दिर र चैत्यहरूले सुसज्जित हुन्छन्। त्यसैले कीर्तिपुरमा पनि हातमा गन्न नसकिने मन्दिर र चैत्यहरू छन्। यहाँको उमा महेश्वर मन्दिर कीर्तिपुरकै सबैभन्दा अग्लो स्थानमा अवस्थित छ। यहाँबाट काठमाडौँको सम्पूर्ण दृश्य अवलोकन गर्न सकिन्छ।
यहाँबाट स्वयम्भू मज्जाले देखिन्छ। भनिन्छ, यहाँको उचाइ र स्वयम्भूको उचाइ समान छ। मौसम खुलेको समयमा यहाँबाट विश्वकै सर्वोच्च शिखर सगरमाथा देख्न सकिन्छ। पारिवारिक सुख र प्रेमको प्रतीक मानिने उमा महेश्वर अर्थात् शिव र पार्वतीको अर्को रूप हो। यो मन्दिरका टुँडालहरू, यसको स्वरूप, यहाँका घरहरू र दृश्य मनोहर मात्र छैनन्, यसले ऐतिहासिक महत्त्व पनि उजागर गर्छ। घुम्नका लागि र दिनभर समय बिताउनका लागि यो ठाउँ उत्कृष्ट हुन सक्छ। कीर्तिपुर हिन्दू धर्मावलम्बीका लागि मात्रै होइन, बौद्ध धर्मावलम्बीका लागि पनि विशेष छ। यहाँका चैत्य र विहारहरू बौद्ध धर्मको अध्ययन, अनुसन्धान र प्रवर्धनका लागि उत्तम छन्। पहाडको टुप्पोमा रहेको चिलन्चो चैत्य सम्राट अशोकले नेपाल भ्रमणताका बनाएको इतिहासविदहरू बताउनुहुन्छ। यसको जीर्णोद्धार भने 16औं शताब्दीतिर जगतपाल वर्माको समयमा भएको हो। यो भूमि विशेष प्रार्थना र ध्यान गर्नका लागि उपयुक्त छ। लाग्छ, खुलेको आकाशमा चिलन्चो आफ्ना ध्वजासँगै ज्ञान फैलाउँदैछ। यही चिलन्चो चैत्य वरिपरिको डाँडाकाँडा देखेरै पृथ्वीनारायण शाह कीर्तिपुरप्रति लोभिएको बताइन्छ। कीर्तिपुर आक्रमण गरी हत्याउन पाइए त्यसबेलाको कान्तिपुर, भादगाउँ र पाटन सजिलै जित्न सकिने सोच राखेर गरेको आक्रमण तेस्रो पटकमा बल्ल सफल भएको थियो।
कीर्तिपुरको चाहिँ लोकेसनै अलिकति स्ट्रेटेजिकल्ली एकदम महत्त्वपूर्ण लोकेसनमा छ, होइन? किनभने कीर्तिपुर अब पृथ्वीनारायण शाहलाई पनि के लाग्यो भने कीर्तिपुर यो डाँडाकोमा छ, डाँडामाथि छ, डाँडामा चाहिँ एउटा त्यति बेला चाहिँ किल्लाको रूपमा पनि थियो, होइन? त्यो भएको हुनाले चाहिँ कीर्तिपुर जित्यो भने अरू चाहिँ सजिलै जित्न सकिन्छ भन्ने खालको पृथ्वीनारायण शाहलाई पनि लागेको थियो, होइन? त्यसले गर्दाखेरि उसले चाहिँ काठमाडौँ भ्यालीलाई वा काठमाडौँ यो जुन तिनवटा सहर र यो भ्यालीलाई आफ्नो कन्ट्रोलमा राख्नु अगाडि सबभन्दा पहिला कीर्तिपुरमा कन्ट्रोल लिन सक्यो भने यहाँबाट चाहिँ अनि चाहिँ अरूलाई अरू एरियामा चाहिँ सजिलैसँग कन्ट्रोलमा लिन सकिन्छ भन्ने हिसाबले चाहिँ उसले चाहिँ यसलाई चाहिँ टार्गेट बनाएको हो। एउटा कुरा चाहिँ यो स्ट्रेटेजिकल्ली उचाइमा परेको हुनाले र यसमा पनि यहाँको कोर बस्ती भनेको चाहिँ डाँडाबाट माथि आउनुपर्ने र त्यति बेला तपाईँले सुन्नुभएको पनि होला, कीर्तिपुर चाहिँ पुरा गढ पर्खालले घेरिएको थियो। त्यो घेरिएको हुनु र चाहिँ त्यहाँ चाहिँ 12वटा ढोकाहरू चाहिँ थियो र 12वटा ढोकाबाट मात्र प्रवेश गर्न सकिने, त्यस्तो भएको हुनाले चाहिँ एउटा चाहिँ स्ट्रेटेजिकल्ली एउटा चाहिँ यो कोर्टको रूपमा वा चाहिँ गढको रूपमा चाहिँ विकास भएको पाइन्छ। फर्स्ट वारमा चाहिँ कालु पाँडे चाहिँ वध भयो, कालु पाँडे मार्यो। त्यसपछि चाहिँ के भनाइ छ भने कीर्तिपुरहरूले चाहिँ कालु पाँडेको टाउको बोकेर, होइन, त्यहाँ चाहिँ जात्रा गरेको, हामी जित्यौँ भनेर जात्रा गर्यो भन्ने छ। अब त्यो हिस्टोरिकल्ली छ, कतिको फ्याक्ट छ थाहा छैन। त्यसले गरेर त्यो भनेको चाहिँ त्यो पनि अब त्यो रिस त छ नि पृथ्वीनारायण शाहलाई। अनि अर्को के छ भने सेकेन्ड वारमा चाहिँ फेरि चाहिँ आफ्नै भाइको चाहिँ आँखा फुटिएको छ, होइन? त्यसरी दुई दुई पल्ट चाहिँ उसले चाहिँ एकदमै हार, त्यो पनि हार पनि एकदमै हार मात्र होइन, त्यो अब कालु पाँडेको टाउको बोकेर, होइन, पुरा खुसियालीले मनाउनु भनेको त्यसले गरेर चाहिँ एकदमै त्यो ह्युमिलिएट भएको कारणले गर्दाखेरि पछि जब ऊ सत्तामा आयो भए चाहिँ जब उसले कन्ट्रोलमा लियो, उसले चाहिँ बर्बर तरिकाले नै यो कीर्तिपुरहरूलाई पनि दुःख दिनुपर्छ भनेर दुःख दिएकै हो।
यहाँको चैत्यमा पञ्चबुद्ध अवस्थित छ। पूर्व फर्किएर हात्तीमा सवार भूस्पर्श गर्दै गरेका अक्षोभ्य, दक्षिण फर्किएर घोडामा सवार वरद मुद्रामा रहेका रत्नसम्भव, उत्तर फर्किएर मयूरमा सवार ध्यान मुद्रामा रहेका अमिताभ, पश्चिम फर्किएर गरुडमा सवार नागको फनामा अभय मुद्रामा रहेका अमोघ र केन्द्रमा अदृश्य भई बसेका सिंहमा सवार वैरोचन बुद्धले बौद्ध धर्मबारे धेरै ज्ञान प्रदान गर्दछ। यी पञ्चबुद्धको अवस्थितिले दिशा हराएकाहरूलाई पनि दिशा प्रदान गर्ने काम गर्दछ, चाहे त्यो अध्यात्मको खोजीमा रहेकालाई होस् वा बाटोको। यहाँ रहेका चैत्यहरू, वज्र, प्रस्तर मूर्तिहरू मनमोहक छन् र जो कोहीलाई कैयौं घण्टा भुलाइदिन सक्छन्। कीर्तिपुरकै पाङ्गामा एउटा चिहान छ। यहाँ पाङ्गावासीहरूको पार्थिव शरीर जलाइन्छ, तर यो ठाउँ अरूभन्दा भिन्न छ। यहाँको मान्यता अनुसार यहाँ पार्थिव शरीरमा आगो लगाइसकेपछि कुरेर बस्न पाइँदैन। अरू ठाउँमा पार्थिव शरीर खरानी भएपछि अस्तु लिएर मात्रै जाने परम्परा छ, जुन घन्टौं लाग्ने गर्दछ। तर यहाँको परम्परामा भने ठुलालाई 9वटा दाउरा र सानालाई 7वटा दाउरा राखेर चिसो पानीमा भिजाइएको परालले छोपेर आगो लगाएपछि घर हिँड्नुपर्छ। यो परम्परा पाङ्गावासीका लागि मात्र हो। चिहानसँगै विष्णुदेवी मन्दिर छ। यो कीर्तिपुरवासीहरूको विभिन्न शक्तिपीठहरूमध्ये एक हो। यो ठाउँ शान्त छ र आध्यात्मिक वातावरणका लागि प्रख्यात छ। कीर्तिपुर यहाँका मठ मन्दिर र चैत्यहरूले मात्र प्रख्यात छैन। यो ऐतिहासिक र सांस्कृतिक रूपले धनी छ। यहाँ बाह्रै महिना भइरहने कुनै न कुनै जात्रा, पर्व, रहनसहनका लागि यो ठाउँ प्रख्यात छ। यहाँ मनाइने सात गाउँले जात्रा, गाई जात्रा, बाघभैरव जात्रा र इन्द्रायणी जात्रा विशेष छन्। गाई जात्राको दिन यहाँ विशेष नाच हुने गर्दछ। ध्यध्य पापा नाच अर्थात् काटमार भनिने नाच एक अनुष्ठानिक नृत्य हो, जसमा विशेष प्रकारको पोसाक लगाएका नर्तकहरू परम्परागत बाजामा नृत्य गर्छन्। यो कीर्तिपुरको सांस्कृतिक पहिचानको एक अभिन्न अङ्ग हो। यसैगरी यहाँ घुम्न आउने पर्यटकका लागि विभिन्न होटल, होमस्टे र नेवारी खाजा घरहरू पनि छन्। नेवारी शैलीका घरहरू, परम्परागत सामग्रीबाट सजाइएका बाटोहरू सबै सबै मनमोहक छन्। अझ यहाँको विशेष र सबैले खोज्दै आउने नेवारी खाजा घरहरू प्रशस्तै छन्। नेवारी सभ्यताको एक सुन्दर नमुना नेवारी खाजा पनि हो, जसमा बारा, यौमरी, समेबजी लगायतका विभिन्न परिकारहरू प्रख्यात छन्। अनि यी खाजालाई पाहुनाहरू मिठो मानी मानी खाने गर्छन्।
समय बजी अनि अरू भनेको यो सफू मिचा, सफू मिचा पनि विशेष मान्छेले रुचाउने समय बजी बाह्र विभिन्न मान्छे पछि फरक छ, तर विशेष चाहिँ समय बजी सफू मिचा धेरै आउनुहुन्छ। अनि छ्याङ रक्सी विशेष यहाँको गहना जस्तै नै नेवाः लहनामा यहाँको छ्याङ रक्सी भनेको एकदमै ओरिजिनल हैन, ओरिजिनालिटी भएर चाहिँ मान्छेहरू यहाँको खानामा या छ्याङ रक्सीमा पनि कुनै मिसावट नभएको चाहिँ प्रुफ भएर चाहिँ सबै मान्छे छ्याङ खानाको लागि पनि आउनुहुन्छ। समय बजीमा अब 12 थरी, 12-13 थरी छन् हैन। त्यो पनि हाम्रो शरीरको अर्ग्यानिकमा सबै ठाउँमा चाहिँ सबैमा चाहिने हामी यो विशेष हाम्रो चाहिँ एउटा चाहिँ के भनौँ शुभ शुभ दिनमा चाहिँ हामी यो पूजासजा गरेर समयबजी खाने चलन छ नि, यो खाली पेटमा हैन। त्यो भनेको एउटा राम्रो स्वास्थ्यको लागि एकदमै राम्रो समयबजी भयो। अनि भोज चाहिँ हाम्रो एकदमै वैज्ञानिकता हैन, अब एकदमै राम्रो तरिकाले चाहिँ नेवारी भोज चाहिँ खुवाउने गर्छौँ हामी। विशेष यो यहाँदेखि यो पाचन शक्तिलाई पनि एकदमै ध्यानमा राखेर चाहिँ यो पछि यो, यो पछि यो, यो पछि यो भनेर तातो चिसो मिलाएर चाहिँ अन्त्यसम्म चाहिँ खुवाउने चाहिँ एकदमै शरीरको लागि चाहिँ साइन्टिफिक प्रुफ नै छ क्या हाम्रो खानामा चाहिँ।
कीर्तिपुर नगर प्रवेश अगाडि नै आइपुग्ने अर्को रमणीय ठाउँ हो टौदह। पर्यावरणीय, सांस्कृतिक र धार्मिक महत्त्वका लागि परिचित यो दह 500 मिटर लम्बाइ र 400 मिटर चौडाइमा फैलिएको छ। भनिन्छ, यो दह सोली आकारमा रहेको छ। कर्कोटक नागको बास रहेको विश्वास गरिने यो ताल मञ्जुश्री र रातो मच्छिन्द्रनाथको जात्रासँग सम्बन्धित छ। काठमाडौँ उपत्यका जलमग्न हुँदाको समयमा मञ्जुश्रीले पहाड काटेर पानी बाहिर पठाएपछि त्यहाँ बास गर्ने नागहरू बेघर भए। संकट आउने देखेर भीमसेनले टौदह निर्माण गरेको जनस्तुति छ। रातो मच्छिन्द्रनाथको जात्रामा देखाइने भोटो पनि कर्कोटक नागराज र टौदहसँग सम्बन्धित छ। यो भोटो कर्कोटक नागराजको भएको र उनीले आफ्नो बिरामी नागरानीको उपचार गरिदिएपछि किसानलाई दिएको उपहार हो, जुन किसानले हराएपछि भोटो भेट्टाउने र किसानको दाबी बीचको जात्रा हो।
हाम्रो भ्याली चाहिँ एउटा लेक थियो भन्ने चाहिँ छ। अनि त्यो लेक हुँदाखेरि चाहिँ अब मञ्जुश्री चाहिँ आइपुग्नु भयो यो काठमाडौँ भ्यालीमा। अनि उहाँले चाहिँ अब यहाँ चाहिँ तपाईँको मानव बस्ती बसाउँछु भनेर एउटा सोच राख्नुभयो। त्यो क्रममा चाहिँ तपाईँको जुन एउटा भ्याली चाहिँ लेक थियो, अनि त्यसपछि त्यहाँ तपाईँको बिचमा एउटा कमलको फुल थियो, अनि त्यसबाट चाहिँ स्वयम्भूनाथ चाहिँ स्थापना भयो भनेर चाहिँ हाम्रो त्यसलाई रिलेट गर्दाखेरि चाहिँ अनि तपाईँको मञ्जुश्रीले चाहिँ यो ठाउँमा चाहिँ मानव बस्ती बसाउनको लागि तपाईँको यो चोभार, हाम्रो चोभारको गल्छेडो चाहिँ काट्नुभयो। अनि त्यसपछि त्यो कमलको फुल चाहिँ तपाईँको स्वयम्भू भयो। अनि त्यसपछि त्यो गल्छेडोबाट चाहिँ तपाईँको अब सबै पानी सँगसँगै पानीमा हुने सबै चिज बगेर जाने भयो। अनि त्यो चाहिँ तपाईँको नागहरू पनि त्यसमा पर्यो। अनि नाग चाहिँ तपाईँको त्यो नाग गएपछि चाहिँ अब यो पानी नपर्ने, खडेरी लाग्ने तपाईँको विभिन्न हिस्ट्री किंवदन्ती अनुसार तपाईँको अनि त्यो हुन्छ भनेर चाहिँ हाम्रो कर्कोटक नागराजालाई चाहिँ तपाईँको यहाँ ल्याएर चाहिँ मञ्जुश्रीले स्थापना गर्नुभयो भन्ने चाहिँ एउटा किंवदन्ती छ। मच्छिन्द्रनाथ चाहिँ तपाईँको पानीको देवता भनेर पनि चिन्छौँ हामीले। पानीको लागि चाहिँ मच्छिन्द्रनाथको पूजा गर्ने, यो हाम्रो जात्रा गर्ने, यो चाहिँ तपाईँको त्योसँग भयो। अनि प्लस तपाईँको त्यो जुन मच्छिन्द्रनाथको तपाईँको भोटो चाहिँ, जुन भोटो चाहिँ त्यो जात्रामा देखाइन्छ, त्यो भोटो पनि हाम्रो यहाँको नागले चाहिँ तपाईँको दिनुभएको भन्ने चाहिँ एउटा किंवदन्ती छ। त्यो चाहिँ तपाईँको यहाँको नागको चाहिँ तपाईँको एउटा किसानले चाहिँ उपचार गरिदिनु भएको थियो आँखाको। अनि त्यो उपचार गरिदिएपछि चाहिँ त्यो चाहिँ तपाईँको एउटा गिफ्ट, यो भोटो चाहिँ तपाईँलाई भनेर किसानलाई दिनुभएको थियो। र त्यो किसान चाहिँ तपाईँको काम गर्दा गर्दै खेतमा बारीमा एउटा काम गर्दा गर्दै तपाईँको त्यो भोटो राखेर तपाईँ काम गरिरहँदाखेरि चाहिँ एउटा भूतले चाहिँ तपाईँको त्यो भोटो चोरेर लग्यो अरे। अनि त्यसपछि त्यो भोटो चाहिँ तपाईँको चोरेर लाँदाखेरि अनिखेरि त्यो खोज्दाखेरि अब कहीँ पत्ता लागेन। अनि एक दिन चाहिँ यही जात्रामा तपाईँको जात्रामा गइराख्दाखेरि चाहिँ तपाईँको त्यो भोटो लगाएर आएको चाहिँ देखेर त्यो किसानले, अनि मेरो भोटो भनेर त्यहाँ अब वार भयो भनौँ न। अनि त्यसपछि त्यो भोटो चाहिँ अनि त्यसपछि त्यहाँ जस मच्छिन्द्रनाथले चाहिँ लिएर यो चाहिँ प्रमाण जसले ल्याउन सक्छ भोटोको मेरो हो भनेर उसैको हुन्छ यो भोटो भनेर चाहिँ तपाईँको त्यो मच्छिन्द्रनाथको जात्रामा चाहिँ हाम्रो त्यो भोटो देखाउने चलन छ र त्यसलाई चाहिँ त्यसरी रिलेटेड छ यो चाहिँ हामीसँग।
धार्मिक र सांस्कृतिक रूपमा मात्र होइन, टौदह जैविक विविधताले पनि धनी छ। यहाँ 38 जातका बोट बिरुवा, 36 जातका किरा र 116 प्रकारका पंक्षी रहेका छन्। दहमा मजाले सैर गरिरहेका हाँसका बथान, छेवैको रूखमा बसेका चराहरू, रङ्गी बिरङ्गी माछाहरू अनि किनारमा कहिलेकाहीँ देखा पर्ने ससाना सर्पहरू यहाँ बस्दा घन्टौं बितेको पनि पत्तै हुँदैन। यहाँ जाडो छल्न साइबेरिया, मंगोलिया र तिब्बतदेखि चराहरू आउने गर्छन्। लहडे, काली हँसिनी, खोया, मालक लगायतका हाँसहरू, जलेवा र आस्कोटे बकुलो लगायतका चराहरूको वासस्थान यही टौदह हो। यी आगन्तुक चराहरू विभिन्न देशबाट हजारौं किलोमिटरको यात्रा तय गरेर आइपुग्दछन्। टौदह एक सिमसार क्षेत्र भएकाले यहाँ जल, जमिन, वनस्पति, जलचर, उभयचर र अन्य जीवजन्तुहरू एकै ठाउँमा पाइन्छन्। त्यसैले त यहाँ सामान्य पर्यटकदेखि अध्ययनका लागि विद्यार्थीहरू पनि आउने गर्दछन्।
स्वदेशी पर्यटकहरू चाहिँ महिनामा मैले भन्नुपर्दा एभरेजमा भन्छु होइन, 10 देखि 15 हजारसम्म आउनुहुन्छ। विदेशी पर्यटकहरू पनि आउनुहुन्छ 500 देखि महिनामा 1000सम्म आन्तरिक पर्यटकहरू आउनुहुन्छ। अनि हाम्रो यो पुस माघ जुन जाडो सिजन हुन्छ नि, त्यसमा चाहिँ बच्चाहरूको यो शैक्षिक भ्रमणमा आउने बच्चाहरू चाहिँ धेरै, त्यो सिजनमा चाहिँ धेरै बच्चाहरू ल्याउनुहुन्छ। अनि अघि पछि पनि हाम्रो शैक्षिक भ्रमणमा बच्चाहरू स्कुलबाट पनि आउनुहुन्छ। अनि प्लस यो अब कलेजका विद्यार्थीहरू जुन इन्भाइरोमेन्ट साइन्स पढ्ने विद्यार्थीहरू हुन्छन् होइन, त्यस्ताहरू पनि अब यो पानीको, माछाको यिनीहरूको पनि रिसर्च गर्न पनि विद्यार्थीहरू आउनुहुन्छ यहाँ। नेपालीलाई चाहिँ पर पर्सन 30 रुपियाँ छ, विदेशीलाई 50 रुपियाँ। अनि हाम्रो जुन स्कुल कलेजबाट शैक्षिक भ्रमणमा आउनुहुन्छ नि, उहाँहरूलाई चाहिँ हामीले 50% डिस्काउन्ट दिन्छौँ।
पर्यटक बढेसँगै टौदह वरिपरि माछाको आहारको व्यापार गर्नेहरू पनि बढेका छन्। बिहानदेखि साँझसम्म टौदह वरिपरि बसी व्यापार गर्ने यी व्यापारीहरूको बेला बेला सर्पसँग जम्का भेट पनि हुन्छ। तर ती सर्पलाई कर्कोटक नागराजको स्वरूप मान्ने यी व्यापारीहरू धूप बालेर पन्छाउने गर्छन्।
म बिहान 10 बजेतिर आउँछु अनि 5 बजीसम्म बस्छु। अब कहिले 10 किलो निस्किदिन्छ, कहिले 5 किलो, कहिले अब यस्तै 1-2 किलो मात्रै जान्छ। म बसेको चाहिँ भयो 14 वर्ष भयो। अब पहिला पहिला भनेको व्यापार त्यति हुन्थेन, अब अहिले भनेको जे होस् बिहान बेलुका खानालाई चाहिँ पुग्छ। दिनको कहिले 1000-1200 नि हुन्छ, कहिले 2000-2500 नि हुन्छ, कहिले 1-200 नि हुन्छ, कहिले 20 रुपियाँ मात्रै नि हुन्छ। त्यो चाहिँ ऊ हुँदैन। जे होस् अब सँगाली राख्दाखेरि महिनामा 8-10 हजार चाहिँ हुन्छ। परारको साल कताबाट सर्प आयो देखिनँ मैले होइन, पछि चाहिँ मेरो डढालामा आइपुग्यो त्यो सर्प। अनि म डराएँ, मैले आँखा चिम्लेँ अनि सुल्ल आफै सर्प चाहिँ उता तलतिर गयो पखरीतिरै।
टौदह नपुग्दै देखिने चोभार कीर्तिपुरको विशेष पर्यटकीय ठाउँ हो। यहाँको मञ्जुश्री पार्क अहिलेको चलेको पिकनिक स्थलमध्ये एक हो। यहाँ रहेको गुफा, चोभार गल्छी, झोलुङ्गे पुल, जलविनायक मन्दिर, आदिनाथ लोकेश्वर मन्दिर घुम्नै पर्ने ठाउँहरू हुन्।
यो यही गल्छी हो जहाँबाट मञ्जुश्रीले पहाड काटेर काठमाडौँ उपत्यकाको पानी बाहिर पठाई काठमाडौँ उपत्यकालाई मानव बस्ती अनुकूल बनाउनु भएको थियो। त्यसैले यो ठाउँले ऐतिहासिक तथा पौराणिक महत्त्व बोकेको छ। यही बागमती नदी छेउमै जलविनायक मन्दिर छ। काठमाडौँ उपत्यकाको चार प्रमुख गणेश मन्दिरहरू सूर्यविनायक, चन्द्रविनायक र अशोक विनायक मध्ये जलविनायक पनि एक हो। यो मन्दिर परम्परागत प्यागोडा शैलीमा बनेको छ। तोरण, टुँडाल र गजुर लगायतका कलाकृतिले यहाँको सौन्दर्य झनै बढाएको छ। त्यसैले यो मन्दिर धार्मिक आस्थाका साथै ऐतिहासिक र वास्तुकलाको दृष्टिले विशेष छ। 14.76 वर्ग किलोमिटरमा फैलिएको कीर्तिपुरमा घुम्नै पर्ने थुप्रै ठाउँहरू छन्, जसलाई तपाईले एक दिनमा पक्कै भ्याउनुहुने छैन। यहाँका सम्पदा, जीवनशैली र जात्रा पर्वहरू सबै विशेष छन्। त्यसैले त पर्यटकलाई कीर्तिपुर भ्रमणपूर्व यहाँको बारे जानकारी दिनका लागि यहाँ एउटा पर्यटक जानकारी तथा सेवा केन्द्र राखिएको छ। यो सेवा केन्द्र कीर्तिपुर प्रवेश गर्ने द्वार नजिकै रहेको छ। पर्यटकलाई कीर्तिपुर भ्रमण सहज बनाउन तथा यहाँका मुख्य पर्यटकीय स्थलका बारेमा जानकारी दिन यो सेवा केन्द्र स्थापना गरिएको हो। कीर्तिपुरमा रहेको ऐतिहासिक, धार्मिक, सांस्कृतिक र प्राकृतिक सम्पदाको भ्रमणले जो कोहीलाई मन्त्रमुग्ध पार्छ। यी सम्पदाहरू इतिहासका साक्ष्य हुन्। त्यसैले यसको अध्ययन अनुसन्धानका लागि कीर्तिपुर भ्रमण आवश्यक छ। यहाँको स्थानीय जीवनशैली, रहनसहन, यहाँ बग्ने हावा अनि माटोको सुगन्ध पनि विशेष छ। प्राचीन सभ्यताहरू लोप हुन थालेको यो आधुनिक समयमा कीर्तिपुर आफ्नो प्राचीन अस्तित्व कायम राख्ने प्रयासमा अडिग छ। त्यसैले त यहाँका मठ मन्दिर र चैत्य विहारसँगै पाटीपौवा, पोखरी, बजार र भाषामा पनि प्राचीनता देखिन्छ। कीर्तिपुर एउटा पर्यटकीय गन्तव्यस्थल मात्र होइन, यो त ध्यान र ज्ञानको अनुभव हो, शान्ति र सुन्दरताको रूप पनि हो। यहाँका कथा र आतिथ्यताले जो कोहीलाई आकर्षित गर्छन्। इतिहास, संस्कृति र प्रकृतिको अनुपम सङ्गम हेर्न र महसुस गर्न कीर्तिपुर घुम्नै पर्छ, एकचोटि होइन, पटक पटकका लागि।